हस् हस्। लु अब आमा बाबासँग पनि आउनु एकचोटि।
ए
आमा बाबा अनि तपाईँ पनि होइन, अल रिलेटिभ।
ए हस्।
तर आफूलाई जहिले पनि होइन के अरे एउटा विद्यार्थीको रूपमा नै लिइराख्नुपर्छ।
म चाहिँ एकचोटि हजुरसित सरसित अब गीतमा अनि अस्ति उहाँले गाउनुभयो, हामी हेरिरहेको छौँ हजुरको। हामी त पहिलादेखिकै।
म एउटा के
ए हा।
सोहरूबाट तपाईँको हकमा चाहिँ त्यस्तो भयो कि भएन, के छ?
त्यस्तो भएको छैन मेरोमा चाहिँ। मेरोमा चाहिँ उहाँहरूले दिनु नै भएको छ 25% ट्याक्स अब सरकारकै त्यहीबाट। अनि बिस्तारै बिस्तारै अब एउटै टिम भएर हामी काम भइसकेपछि धरानको नामलाई चाहिँ उच्च ठाउँमा लानेछु भन्ने एउटा आशा छ होइन, र गरी पनि
तपाईँको लागि मेयर।
खुसी लाग्यो।
राख्नु भएको छ उहाँहरूले।
आउन भ्याइनँ त्यो दिन, एकदम अब चाहिँ मिस गरेँ मैले पनि, खुसी लाग्यो।
ठुलो
अन्तिमसम्ममा बस्नु नै भ्याउनु भएन है। ल
सरको हातबाट चाहिँ म लिएँ।
ल म त अस्ति उचालिसकेको हो होइन।
धेरैले दिनुहोस्, यसरी पुरा गरिदिनुहोस् है।
ल ल है, ल अत्यन्तै खुसी लाग्यो, अत्यन्तै
भेटेको तर
हामी भोट माग्न नि तपाईँ आएको थियौँ, लास्टमा जितेर पनि आयौँ हामी।
खुसी लाग्यो। ल मेरोबाट पनि खिचौँ, यहाँकोबाट पनि बधाई दिइहाल्छ।
एउटा धरानबाट चाहिँ म अब बिस्तारै अघि बढ्दैछु होइन, हजुरहरूकै साथ सपोर्ट मायाको खाँचो रहेको छ।
अलिकति यता आउनु, यता आउनु। ल ल यो
अहिलेसम्म त दिइराख्नु भएको छ र पनि अझै अब होइन सपोर्ट।
ल हस् हस्। लु अब आमा बाबासँग पनि आउनु एकचोटि।
ए
आमा बाबा अनि तपाईँ पनि होइन, अल रिलेटिभ घरभित्रको हुन त सबै हामी आफन्तै हो, तैपनि घरभित्रको चाहिँ बिचमा राख्नुपर्छ उहाँ विनरलाई, विनर जहिले पनि यहाँ बिचमा यहाँ लु त खुसी लाग्यो बडो।
ए हस्। आउनु मान्छे।
ल एकदमै राम्रो गायक जन्माउनु भएकोमा तपाईँलाई बधाई छ है, बहिनीलाई पनि धेरै धेरै बधाई छ है त, सबैजनालाई। हस् हस्, बेटर गर्दै जानु। अनि
अब सुरु अब चल्दैछ, त्यसको लागि चाहिँ हजुरहरूले सबै मिलेर उसलाई चाहिँ एउटा राम्रो प्रतिभा छ, उसलाई अगाडि बढ्नको लागि सपोर्ट
हुन्छ, म अलि प्रेरणा दिने गरी यसपालि चाहिँ केही हामी त्यो गीत सङ्गीतको शीर्षकमा पनि केही बजेट राख्ने विचार गरिरहेको छौँ।
हजुर।
कति बाटो मात्रै बनाउनु होइन,
हजुरले त कस्तो राम्रो गाउनुहुन्छ।
खालि ड्रेन मात्रै बनाइन्छ।
एउटा पुर्बी स्टार सिजन 1बाट म सफल भएको छु मेरो छोरा होइन।
कहिलेकाहीँ त कलाकार पनि बनाउँ न हौ होइन, कति ड्रेन मात्रै बनाएर।
मेरो छोरा यहाँबाट सफल भएको छ। यसको भनेको भर्खर भित्तीमा चढ्ने चाहिँ माध्यम बनाएको छ। हजुरहरूको साथ सपोर्ट यसरी माया गरिदिनु भएको छ, त्यसैमा हामी खुसी छौँ।
हो, म त एकदम खुसी छु।
मेरो छोरोले अझै पनि नआत्ति नमातिकन अगाडि बढ्ने चाहिँ उसले धेरै प्रयास गर्नुपर्ने हुन्छ।
हो
गरिरहेको छु, प्रयास गरिरहेको छु।
सबै सरहरू यतिसम्म यतिसम्म।
एकदम एकदम लोयल हुनु होइन। अब कला क्षेत्र भनेको चाहिँ कस्तो भने विरोध हुँदैन क्या कला क्षेत्रमा चाहिँ, हामीलाई चाहिँ हकारिहाल्छ है, किनभने विरोधी हुन्छ नि त। कलाको विरोध हुँदैन, मायै मात्रै तपाईँ पाउनुहुन्छ होइन। तर आफूलाई जहिले पनि होइन के अरे एउटा विद्यार्थीको रूपमा नै लिइराख्नुपर्छ।
म चाहिँ एकचोटि हजुरसित सरसित अब गीत गाएर लगाएको चाहिँ हेर्नु मन थियो।
गीत गाएर लगाएको, गीत गाएर लगाएको।
हजुर, अस्ति हामी एकचोटि
अब अफिसमा त नगाउँ, अस्ति गायौँ नि हामीले।
कस्तो राम्रो, कस्तो मजाले त्यो एकैछिनमा बनाइहाल्नुहुन्छ हजुरले।
अस्ति गएको।
फेरि ट्याक्की ट्याक्की त्यो कस्तो कस्तो राम्रो राम्रो शब्दहरू जोड्नुहुन्छ गीतमा। अनि अस्ति उहाँले गाउनुभयो, हामी हेरिरहेको छौँ हजुरको। हामी त पहिलादेखिकै फ्यान हो नि त, त्यही भएर।
म एउटा गीत बनाउँछु हाम्रो भाइको लागि पनि।
ल हुन्छ सर, ल धेरै धेरै धन्यवाद सर।
ल है त, ल हस्, यहाँ फुर्सद मिलाएर है, ल ल ल, हस् हस्, बधाई छ।
दिइरहन्छ यसरी भेट्ने मौका पाइरहनु कलाले गर्दा।
हुन्छ हुन्छ, भेटिराख्नुपर्छ। त्यही त, छोरा छोरा राम्रो छोरा जन्माउनु भएछ।
हुन्छ ल, हजुरहरूलाई सबैलाई नमस्कार छ।
मसँग सहारा नमाग। अर्को क्लिप न।
अघिको गाउनुहोस् न।
दुईटा।
नमाग मसँग यही गाउनु।
होइन, अघि भइहाल्यो त।
छेउमा चाहिँ गाउनु।
ए हा हा ए हा हे मा।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। ओ चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। धन्यवाद।
वाह।
अहिले चाहिँ अलिकति मेरो यो हाम्रो फाइनल सकिसकेपछि नि अलिकति अब प्रोग्रामहरूमा धेरै गइरहेको भएर अलिकति स्वर बसिरहेको छ होइन, केही कथम गल्ती भयो भने मलाई माफ गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
योभन्दा अगाडि हामीले आयोजकसँग कुनै कुराकानी गरिरहेको थियौँ होइन।
हजुर
अब तपाईँको चाहिँ वैदेशिक भ्रमण पनि छ, त्यसको बारेमा के भनिदिनुहोस् न, कहिलेदेखि छ, के छ?
हजुर हजुर। अब हाम्रो वैदेशिक भ्रमण चाहिँ हाम्रो हङकङको लागि भइरहेछ, यही वर्षभित्रमै हाम्रो हुन्छ भन्ने हाम्रो।
जस्तै हामीले आयोजकलाई एउटा प्रश्न गरेका थियौँ, ठुल्ठुला रियालिटी सोहरूले चाहिँ भनेको जति जुन प्राइज बनिराखेको हुन्थ्यो होइन, त्यो नदिने, भन्न चाहिँ भन्ने, पछि दिँदाखेरि चाहिँ त्यो दिन नदिने भन्ने खालको एउटा कुराहरू पनि यति बेला सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको हुन्छ ठुल्ठुला रियालिटी सोहरूबाट।
हजुर हजुर।
तपाईँको हकमा चाहिँ त्यस्तो भयो कि भएन, के छ?
त्यस्तो भएको छैन मेरोमा चाहिँ उहाँहरूले दिनु नै भएको छ, 25% ट्याक्स अब सरकारकै उसबाट भएको छ। अनि मैले चाहिँ हाम्रो 3 लाख रुपियाँ पाएको छ।
कति पाउनुभयो एक्ज्याक्टली, कति पाउनुभयो? 3 लाख रुपियाँ पाउनुभयो।
हजुर, 4 लाख रुपियाँ थियो, अनि त्यसमा 25% ट्याक्स काटेर भयो।
जम्मा 4 लाख कति थियो? 4 लाख रुपियाँ थियो। अरू के के पाउनुभयो त्यसमा?
अनि हाम्रो सिक्री, हजुर, एउटा सिक्री, एउटा गीत रेकर्ड, अनि हाम्रो वैदेशिक भ्रमण, साथै अब हाम्रो जुन आयोजकहरूको लिङ्कबाट जति ठाउँ अब कन्सर्टहरू हुन्छ होइन, प्रोग्रामहरू हुन्छ, त्यहाँ इन्भाइट गर्ने।
एउटा सिक्री अनि एउटा म्युजिक भिडियो पनि होला सायद।
हजुर, म्युजिक भिडियो त्यही अब त्यहीबाट अनि बिस्तारै बिस्तारै अब एउटै टिम भएर हामी काम भइसकेपछि
तपाईँको लागि मेयर साहबले एउटा गीत लेखिदिन्छु भन्नुभयो, तपाईँलाई कस्तो लाग्यो यो चाहिँ अहिले?
एकदमै धेरैभन्दा धेरै म हृदयबाट नै खुसी छु है। हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यू, उहाँले मेरो लागि गीत लेखिदिनु भन्नु मेरो लागि एकदम धेरै ठुलो कुरा हो होइन।
हजुर।
उहाँले अब यतिसम्म अब सपोर्ट गरिदिनु भएको छ होइन, त्यो हाम्रो सोमा आइदिनु भयो अस्ति, केही शब्द बोलिदिनु भयो हाम्रो लागि, एकदमै धेरै म चाहिँ धेरै खुसी छु मनबाटै।
एकदमै एउटा अवसर।
त्यो प्रतिस्पर्धाको जुन अब हार जित त सबैको हुन्छ होइन, 6जना तपाईँहरू फाइनलमा पुग्नु भएको थियो, त्यो फाइनलको दिनको अलिकति क्षणहरू सम्झाइदिनुहोस् न, कस्तो भएको थियो?
हजुर हजुर। फाइनलको चाहिँ कस्तो भयो भने एकदमै रमाइलो भएको थियो होइन। अब अहिले सम्झिँदाखेरि कस्तो छुट्यौँ होइन, अब लगभग अब कोही इन्डियामा हुनुहुन्छ होइन, कोही अब यता इलाममा हुनुहुन्छ, दुईजना इन्डियाबाट हुनुहुन्थ्यो होइन। अनि अब रमाइलो भएको थियो क्या त्यति बेलाको क्षण चाहिँ हाम्रो कस्तो भएको थियो भने बिर्सिनै नसक्ने होइन, अब के होला भन्ने त्यो डर, एउटा एक्साइटमेन्ट हुन्छ नि त्यो थियो। अनि प्लस अब अर्कै थियो क्या त्यति बेलाको क्षण नि एकदमै सोच्ने मतलब बिर्सिनै नसक्ने होइन, सम्झिँदाखेरि पनि कस्तो आनन्द लाग्ने होइन, अनि अब आँसु नै झर्न खोज्ने टाइपको क्या, त्यो टाइपको मोमेन्टहरू चाहिँ अब क्याप्चर भएको थियो।
अहिले साथीहरूले कतिको मिस गर्नुहुन्छ यतिखेर?
एकदम धेरै अब हाम्रो बोलिरहेको छौँ अहिले अब म्यासेजमा होइन, अब भइरहेछ अब यस्तो रमाइलो भयो, यस्तो भेट्नुपर्छ भन्ने कुराहरू पनि भइरहेछ। हामी अब भेट्छौँ होइन, अब चिनजान भइसक्यो। मैले एकदमै धेरै सम्झिन चाहेँ हाम्रो दाइ दिदीहरू हुनुहुन्छ सबैजनालाई। अब हामी सँगै छौँ बिस्तारै अब होइन, काम पनि गर्नेछौँ साङ्गीतिक यात्रामा।
तपाईँ पहिलो पुर्बी स्टार बन्नु भएको छ होइन धरानबाट सिजन 1को,
हजुर हजुर हजुर।
वानकै।
अब आगामी योजनाहरू के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
आगामी योजना भनेको चाहिँ अब साङ्गीतिक क्षेत्रमै केही गर्ने मेरो पनि विचार छ है। अब मेरो चाहिँ एउटा साङ्गीतिक यात्राको एउटा खुड्किला मैले पार गरेको छु। अब हाम्रो दर्शक श्रोताहरूकै एउटा अब साथ मायाको खाँचो छ मलाई अगाडि लाग्नको लागि, हजुरहरूकै हात हो होइन। मैले भनेको त सिर्फ गाउने हो, मैले साधना गर्ने हो सङ्गीतमा। अब बाँकी कुरा भनेको त दर्शकहरूकै हातमा हुन्छ, मन पराइदिनु नमन पराइदिनु होइन। अब एउटा मिहिनेत गरिरहेको छु, अहिले साधना गरिरहेको छु, सङ्गीतमा केही गर्छु भनेर लागिरहेको छु होइन। अब त्यही हो, हजुरहरूकै अब
मिडियाका दर्शक पक्कै पनि।
भरमा, हजुरहरूकै भरमा छु। अनि अब
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकदम बधाई छ अरुण भाइ, एकदम। ए हेलो,
सर नमस्कार।
माला चाहिँ ल्याउँ त। कता
हजुरहरूले गरेको एउटा सम्मान, माया, एउटा जुन
यता यता।
उता उता भाइ। खुसी लाग्यो माला चाहिँ।
आशीर्वाद थियो खेर गएन। हजुरहरूको एउटा धरानबाट मैले पनि केही गर्ने मौका पाएँ।
ल हजुर,
अब आगामी दिनमा हाम्रो
नमस्कार सर।
नमस्ते नमस्ते नमस्ते।
आदरणीय गुरुहरूको चाहिँ एउटा साथ रह्यो भने आगामी दिनमा अझै पनि एउटा धरानको नामलाई चाहिँ उच्च ठाउँमा लानेछु भन्ने एउटा आशा छ होइन। र गरी पनि राख्नुभएको छ उहाँहरूले होइन, धेरै सपोर्ट गर्नुभयो उहाँहरूले मलाई अस्ति पनि।
हस्, खुसी लाग्यो।
प्रत्येक कार्यक्रममा उपस्थित भइरहनु भएको छ।
हजुर, उहाँ कार्यक्रमदेखि नै उहाँले पनि मलाई चिन्नु भएको हो होइन। तर अब हामीले त उहाँलाई त पहिलेबाटै चिनेको, फलो गरिरहेको मान्छे हो, तर उहाँहरूले चाहिँ अस्तिबाट चाहिँ मजाले चिन्नुभयो र सपोर्ट गरिदिनु भयो मलाई। मेरो लागि एकदम धेरै खुसी छु र विनर पनि हुन सफल भएँ उहाँहरूको एउटा।
हस् हस्, एकछिन बसौँ ल।
ए हुन्छ सर।
हस्, एकदम बधाई छ है। म त्यो कार्यक्रममा चाहिँ आउन भ्याइनँ त्यो दिन, एकदम अब चाहिँ मिस गरेँ मैले पनि, खुसी लाग्यो एकदम है त।
हजुर
ल एउटा फोटो।
तपाईँको लागि खोलेरै भोट पनि मागिएको थियो साथीहरूलाई है।
हजुर, एकदम खुलेर उहाँले चाहिँ भोट मागिदिनु भयो हाम्रो
फुल सपोर्ट हुन्छ।
हस् हस्, thank you.
सरले होइन, एकदम खुसी लाग्यो।
ए भाइ, थप्दै लानु पऱ्यो अझै होइन। अब हामीले हाम्रो तर्फबाट गर्ने साथ सहयोग सपोर्ट हामी गरिरहेको छौँ होइन, किनभने हाम्रो धरानको चर्चा हुँदा हामीलाई गर्वै लाग्छ होइन। तपाईँले चाहिँ नि सिङ्गिङ स्टार हुनुभयो, त्यो तपाईँको सान मात्रै त्यो नगरको सान पनि हो, नगरवासीको सान पनि हो होइन। धरानको एउटा युवा होइन चाहिँ नि एउटा चाहिँ राम्रो गायककार अब बाहिर चाहिँ नि जुन ढङ्गले आयो त्यो हामीलाई खुसी लाग्छ। फेरि चाहिँ एउटा सबपट्टिको ध्यान छ क्या धरानतिर, हरेक हिसाबले धरानतिरै ध्यान छ
धरानको ध्यान पनि, धरानको सान पनि भयो।
सबै छ। त्यसले गर्दाखेरि एकदम खुसी लाग्यो अरुण भाइ। अब फेरि तपाईँहरू आफै पनि जोडले लाग्नुभयो होइन, ठिकै छ। अरू स्टेपहरू लिँदै जानु होला होइन। अब।
अनि योभन्दा अगाडि पनि हजुरको ढोकामा।